तालिमको मूल्याङ्कनले के भन्छ भन्दा कुनै पनि पदमा बढुवाका लागि भनेर तोकिएको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको छ भने वास्तवमा यो आवश्यकै थिएन। न्यूनतम शैक्षिक योग्यता छँदै छैन भने बढुवा हुने नै होइन, होइन। न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क पाउँदो रहेछ? बापत 9 अङ्क पाउँदो रहेछ, ठिक छ। र न्यूनतम भन्दा माथिल्लो सेवा समूह वा उपसमूहसँग सम्बन्धित विषयको, माथिल्लो मात्र लेखे नि हुन्थ्यो है, सम्बन्धित विषयको एक अतिरिक्त उपाधि बापत, एक अतिरिक्त शैक्षिक उपाधि बापत कति अङ्क रहेछ? एक्स्ट्रा 3 अङ्क प्राप्त गर्दो रहेछ, ठिक छ। यो निजामती मेरो स्क्रिन के छ भन्दा आधा मात्रै सेयर रहेछ, म फुल सेयर गर्छु है। निजामति सेवा ऐनमा फेरि है हामी अलङ्कार ऐनमै हेरेर गऱ्यौँ भने 24 घमा शैक्षिक योग्यताका कुरा गरिरहेको छ, कुरा यही नै हो। अनि यो 2 3 4 मा केही पनि रहेनछ, ठिकै छ। ल यो भनेको के भने यसलाई बुझाउँदा न्यूनतम भन्ने कुरा भन्नु परेन मैले। कुनै पनि पदका लागि पदमा बढुवा हुन, कुनै पनि पदमा बढुवा हुन, जस्तो अफिसर, सरी अस्ति हामीले यहाँ लेखाएको छ हेर्नु त, अफिसरमा बढुवा हुनका लागि त्योभन्दा तल्लो पद नासुको के क्वालिफिकेसन भए पुग्छ भन्ने कुरा हामीले गरेका थियौँ, याद छ। अफिसरमा बढुवा हुनको लागि कहाँ छ खोज्नु पर्ने रहेछ, शैक्षिक भन्ने खोज्यो है, हेर्नु है। लेखिरहेको थाहा छैन है, ल भइहाल्यो। अफिसरमा बढुवा हुनु छ भने नासुको ब्याचलर हुनु पर्दैन क्या। अफिसरमा बढुवा हुनका लागि होइन नासुको के अरे +2 जुन लेभल छ र शैक्षिक के भन्छ त्यसलाई न्यूनतम शैक्षिक योग्यता त्यो भए पुग्छ। न्यूनतम शैक्षिक योग्यता छ भने 9 अङ्क प्राप्त हुने भयो। न्यूनतम भन्दा माथिल्लो सेवासम्म जस्तो बढुवा हुनको लागि +2 भए पुग्छ भने कसैले +2 गरे बापत कति अङ्क पाउने भयो? बढुवा हुनको लागि +2 गरे पुग्छ भने +2 गरेको बापत 9 अङ्क पाउने भयो। होइन ब्याचलर पनि गरेको छ, ब्याचलर गरेको बापत अर्को 3 अङ्क पाउने हो। होइन मास्टर पनि गरेको छ, मास्टर गरेको बापत अर्को 3 अङ्क पाउने भयो। होइन पिएचडी पनि गरेको छ भने अर्को 3 अङ्क पाउने भयो। हेर्नु त एक अतिरिक्त शैक्षिक उपाधि भने क्या होइन र है। +2 भने एउटा र अतिरिक्त भन्ने बित्तिकै एउटा अतिरिक्त यो, योभन्दा माथिल्लो यो, योभन्दा माथिल्लो यो, प्रत्येक अतिरिक्त शैक्षिक योग्यता बा अतिरिक्त पनि माथिल्लो माथिल्लो सेवा समूहको पदमा। तर पिएचडी भनेर दिँदैन होला सायद, किनभने होइन बुझिन्छ स्नातकोत्तरसम्म मान्ने हो है। यहाँ हेर्नु त, माथिल्लो सेवा समूहसँग सम्बन्धित विषयको अतिरिक्त एक अतिरिक्त शैक्षिक उपाधि बापत 3 अङ्क भनेपछि 2 अतिरिक्त शैक्षिक उपाधि बापत 6 अङ्क पाउँछ। त्यो तरिकाले बुझिदिनु होला। र यो के भन्छ दफामा शैक्षिक योग्यतासँगै तालिमका कुरा पनि गरिएको छ। दफा 2, 3, 4 मा केही पनि महत्त्वपूर्ण कुरा छैन। दफा 5 मा के महत्त्वपूर्ण के कुरा छ भने दफा 5 मा सेवाकालीन तालिमको कुरा छ। हजुर आउने भयो है। राजपत्र अनङ्कित कर्मचारीले मास्टर गरेको छ भने बढुवामा गणना गर्ने बेलामा त्यही अनुसार +2लाई नेपालीमा 10 जोड 2 भन्छ। +2लाई नेपालीमा 10 जोड 2 भन्छ। यस्तो भन्छ क्या, प्रवीणता प्रमाणपत्र तह भनिन्थ्यो क्या है। प्रवीणता प्रमाणपत्र तह पहिला के भनिन्थ्यो? प्रोफिसियन्सी सर्टिफिकेट लेभल भनिन्थ्यो नि त, पिसिएल, प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्थ्यो। यो पछि +2 भन्ने आयो। +2लाई अहिले त नेपालीमा 10 जोड 2 भन्छ हेर्नु होइन, 12 कक्षा 12 जे भने नि भयो होइन। ठिक छ हजुर सर। हजुर यदि म खरिदारमा जब खाँदैछु होइन, अनि मलाई मन लागेन म +2 गरौँ या ब्याचलर गरौँ भन्ने भनेपछि बढुवा हुनु पाउँछु त। नासुसम्म पाइयो, त्योभन्दा माथि पाइएन है। नासुसम्म, नासुभन्दा अगाडि हुनको लागि मलाई त्यो अफिसर बन्न पाइँदैन है। ए त्योभन्दा अगाडि हुनको लागि मलाई डिग्री लिनुपर्छ, +2 हुनु पर्यो, बढी पाउँदै पाउँदैन। अब कुरा ठिक छ ल है, 12 अङ्कभन्दा बढी पाउँदैन भनेपछि एक तह माथिल्लो मात्रै, के भनेपछि एउटालाई मात्रै गर्ने भयो ल है, एउटालाई मात्रै गर्ने भयो, त्योभन्दा माथिल्लो शैक्षिक योग्यता एउटालाई मात्रै गर्ने भयो। सम्झाइदिनु भएकोमा धन्यवाद है। ठिक छ, न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो एउटा अतिरिक्त शैक्षिक योग्यता बापत गर्ने भयो, बढी पढेर बढी पाइएन, यो कुरा चाहिँ ठिक हो। धन्यवाद लु। अनि साथीहरू के के कुरा गर्दै हुनुहुन्छ रापको प्रथम? कोही मान्छे राप प्रथमबाट बढुवा भएर अफिसर अनि अफिसरबाट बढुवा भएर उपसचिव, त्यो चाहिँ बेलैमा जागिर खायो भने हुन्छ। 18-19 वर्षकै उमेरमा जागिर खायो भने चाहिँ त्यो सम्भव छ, नभए बढुवा मात्रै भएर गाह्रो छ है। ग्रेजुएट हुनको लागि कतिसम्म पढ्नुपर्छ? ब्याचलर हो ल। तपाईँ होइन रङ्गशालामा प्रमाणपत्र लिएर फोटो खिच्नको लागि ब्याचलर पास गरेर आउनुपर्छ। लु म कहाँ पुग्यौँ त्यतातिर नजाउँ। सेवाकालीन तालिम, सेवाकालीन तालिम बापत यो पनि श्रेणी अनुसार फरक फरक नम्बर हुँदो रहेछ ल। प्रथम श्रेणीका लागि यो चाहिँ माथिल्लो श्रेणीलाई बढी दिने रहेछ, तल्लो श्रेणीलाई कम दिने रहेछ। प्रथम श्रेणीका लागि 2 अङ्क, द्वितीय श्रेणीका लागि 1.75 अङ्क र तृतीय श्रेणीका लागि कति अङ्क? 1.5 अङ्क भनेको रहेछ। र ऐनमा ट्याप्पै ऐनले भनेको कुरा हेरिहालौँ है। हेर्नु त, यही भने हो, सेवाकालीन तालिम बापत माथिल्लो श्रेणीलाई बढी नै अङ्क दिने रहेछ र तल्लो श्रेणीलाई कम नै अङ्क दिने रहेछ। ठिक छ ल। यो ऐनले भनेकै छैन भनेपछि यो राप प्रथम र ढोके प्रथम द्वितीय राप के अनङ्कित होइन, राजपत्राङ्कित पत्र अनङ्कित सबैमा प्रथमका लागि 2 अङ्क, द्वितीयका लागि 1.75, तृतीयका लागि 1.5 अङ्क भनेर बुझ्नु पर्यो। किनभने यो ऐनमा भनेको छैन, के भनेको छ? केही पनि छैन। तर पनि यो माथिको कुरा गरेर रहेछ नि त, यो कसको कुरा गरेर रहेछ? माथि माथि हेर्दै जाने हो भने होइन, तर भनेको छैन हुनु त है। यो दुइटैलाई लागु हुनुपर्छ यो ल। यहाँ चाहिँ राजपत्राङ्कित तृतीय सबै भनेको छ भनेपछि यो दुइटैलाई लागु हुनुपर्छ। श्रेणी नतोकेको भएको के अरे श्रेणी राजपत्राङ्कित हो कि राजपत्र अनङ्कित भनेर ऐनमा नै व्यवस्था भएको छैन। खासमा यो अङ्कको महत्त्व के? ए अङ्कको महत्त्व के भाइ? यत्रो पढेको अस्ति हेर्नु त, बढुवा हुनको लागि अङ्क हुन्छ नि, बढुवा हुनको लागि प्रमोसन हुनको लागि एक एक पोइन्टको हिसाब हुन्छ है। बढुवा हुनको लागि प्रमोसन हुनको लागि जिन्दगीभरि काठमाडौँमा बसेर प्रमोसन नभएका मान्छे 1-1.5 वर्ष होइन भनौँ न के अरे दुर्गम क्षेत्रमा गएपछि बढुवा हुन्छ। अङ्कले धेरै फरक पार्छ नि, अङ्कले फरक पार्छ है। तपाईँले परीक्षामा कस्तो कति अङ्क पाउने भने जस्तै त हो नि यो, होइन र? एकजना साथी होइन हिजो भर्खर नासुको क्लास के अरे ओरिएन्टेसन क्लासमा पुरा हुँदै थियो, यो दुईजनाको बिचमा के अरे 0.195 यो फरकमा क्या यतिको एउटा, यो अर्को चाहिँ कति भन्नुभएको थियो मलाई ठ्याक्कै थाहा भएन। त्यो दुइटाको फरकमा 8जना साथीहरू थिए अरे क्या, 0 पोइन्ट समथिङ है, 0 पोइन्ट समथिङ जागिर नखाएका साथी। जस्तो 2000 अहिले 80को 81 भयो होइन, 2078 सालमा 2079 सालमा दुई पटक दुवै पटक एकजना साथी होइन अधिकृतको तयारीका के अरे कम्प्युटर तयारीका लागि हामी कहाँ आउनुभयो, उहाँले प्रशासनमा पनि नाम निकाल्नु भएको छ, यता न्यायमा नि नाम निकाल्नु भएको छ, न्यायमा नि नाम निकाल्नु भएको छ। दुवै वर्ष है, दुइटै वर्ष प्रशासन र न्यायमा नाम निकाल्नुभयो। अघिल्लो वर्ष पनि जागिर खानु भएन, 79को विज्ञापनमा नि जागिर खानु भएन। उहाँले के भन्दै हुनुहुन्थ्यो, मेरो 0.2 मार्क्सले गर्दा म वैकल्पिक पढेँ सर भन्नुहुन्थ्यो। खरदार नासुमा भए चान्स पाउँथ्यो होला, आउँथ्यो होला होइन।
0.2 अङ्कले गर्दा म वैकल्पिक पढ्या सर भन्नुहुन्थ्यो हो। भनिसकेपछि हेर्नु त, यसपालि उहाँ सिफारिस हुनुभएको छ। यसपालि प्रशासन हो कि न्यायमा हो, न्यायमा हो कि जस्तो लागेको छ यसपालि पनि है। भनिसकेपछि यो अङ्क भनेको के को लागि? खरदारबाट नासु हुनुको लागि, नासुबाट अफिसर हुनुको लागि, अफिसरबाट उपसचिव, उपसचिवबाट सहसचिव हुनको लागि हो। अङ्कले त जिन्दगीमा अङ्कको महत्त्व धेरै छ है। र सेवाकालीन तालिममा एकैछिन यो प क होइन, घ होइन, यहाँ अर्को छ। तालिमको अङ्क दिँदा एक महिनाभन्दा कम तालिम लिएको छ भने पाइँदैन रहेछ क्या, होइन? एक महिना भने के रहेछ, त्यही भएर 35 दिने हुन्छ नि त। सेवाकालीन तालिम 35 दिने भन्ने हुन्छ है। एक महिना भनेको 30 कार्य दिन भन्दो रहेछ। एक महिना है। हाम्रो साथी सहयोगमा 0.5ले चिप्लेको भन्दै हुनुहुन्छ यहाँ है। 30 कार्य दिन वा सोभन्दा बढी अवधिको तालिम बापत अङ्क दिने, ठिक छ। ल, यो भयो बढुवाका कुराहरू। अब श्रेणीविहीन कर्मचारीको चाहिँ बढुवा नभए पनि के हुँदो रहेछ? स्तर वृद्धि भन्ने हुँदो रहेछ है। साथीहरूको मेसेज हेरेको छैन मैले। सर्टिफिकेटको पर्सेन्टेजले खासै फरक पार्दैन। सेवा प्रवेश भएको कति समयपछि सेवाकालीन तालिम दिइन्छ त्यो आइरहन्छ, वर्षै पछि खुलिरहेकै हुन्छ, वर्षै पछि खुलिरहेको छ आजभोलि। ल, आजभोलि सेवा के अरे आजभोलि सेवाकालीन तालिम वर्षै पछि खुलिएको छ, हाम्रो पालामा थिएन त्यो है। मैले अहिलेसम्म तालिम लिएको छैन, बहादुर सरले पनि लिनु भएको छैन है। आजभोलि के भन्नुभयो केशवनाथजीले के भन्नुभयो बुझिनँ। केशवनाथजी, एकजना साथी 0.10ले वैकल्पिक पढ्नु भएछ, कम्प्युटर अपरेटर पढ्छ नि त, अलिकति टाइप बढी गरिदियो भए होइन, लु भयो। क्वेसनहरू छैन भने हात नउठाउ, मैले नसुने भने नबोल्नु पर्ने है। साथीले बोलाइदिउँ, अघि त सुनेको थिएँ फेरि। सुदीपजी सर, यो प्रथम श्रेणी तृतीय तृतीय भने नि यो राजपत्र अङ्कित पऱ्यो कि राजपत्र अङ्कित पऱ्यो? यो ऐनमा भनेकै छैन भनेदेखि यो दुइटैलाई हो भन्ने मैले बुझेको छु ल है। यो दुइटैलाई हो भन्ने मैले बुझेको छु, किनभने ऐनमा नै त्यस्तै छ नि त है। ठिक छ, ऐनमा नै त्यही भएको कारणले के अरे के भन्छ त्यसलाई राजपत्राङ्कित पत्र अनङ्कित दुइटै भनेर मानौँ अहिले। र साथीले भन्नुभएको एउटा कुरा यसको बारेमा मैले हेर्नुपर्छ है। ए अहिले सुरुमा आउने तालिम चाहिँ सेवा प्रवेश तालिम भन्छ है। सुरुमा जागिर खाने बित्तिकै पाउने तालिम चाहिँ सेवा प्रवेश तालिम भन्छ। सेवाकालीन तालिमका लागि यो 3 वर्ष भनेको छ क्यारे होइन, ठिक छ, त्यही हो है। सेवा प्रवेश तालिम भन्छ। हाम्रो पालामा सेवा प्रवेश तालिम पनि थिएन। एकचोटि त यो हेर्नु, यिनीहरू हेर्नु क्या तपाईँहरूले ल, तपाईँहरूले यो कुरा यिनीहरू यो मोफागाको वेबसाइटहरू चाहिँ यसो कम्तीमा बेला बेलामा हेर्ने गर्नुहोला। हामी लोकसेवाको वेबसाइट त हेर्छौँ होइन, मोफागाको यो वेबसाइट पनि हेर्नु हो भने यहाँ सेवाकालीन तालिम भनेको छ। सेवाकालीन तालिम अब यो श्रावणको हेरिहालौँ न, यसले के लेखाएको छ भन्ने कुरा हेरौँ है त। त्यस कारण सेवाकालीन के भनेको छ, छैठौँ र सातौँ, यो चाहिँ यो अधिकृत स्तरका लागि रहेछ, यो पनि नहेरौँ। मनोनयन गरी पठाएको सेवा सूचना यो पनि नहेरौँ। कम्तीमा मनोनयन गरी पठाइएको भन्ने छ। मैले यो पम्प त हाम्रा जस्तो राजपत्र अनङ्कित होइन प्रथम श्रेणीको नै छ कि भनेर हेर्नु खोजेँ, यो पनि छोडिदिउँ। रापत तृतीय, यो त धेरै पछाडिको भयो। ए सेवाकालीन तालिम सम्बन्धमा अहिलेको 76 हो, यहाँ फेरि 80को मात्रै छ होइन त। प्रशिक्षार्थी छनौट सम्बन्धमा भनिएको छ, यो भयो त रापत द्वितीय रापत तृतीय भनिया रहेछ। यो अघि हेरेकै हो हामीले होइन। के भनिएको छ, अनुरोध छ, त्यो अवसरलाई अनुरोध छ, यसरी छ है, एकैछिन ल। यो तपाईँले निवेदन दिनुहुन्छ, निवेदनका आधारमा उनीहरूले तपाईँको ज्येष्ठताका आधारमा नै सेलेक्ट गर्छ। ए सेवाकालीन तालिम, यो पहिलो कार यो त जमानाको रहेछ नि, 76 सालको रहेछ। यो कहिलेको 79 सालको रहेछ।
एकछिन हेरिहालौँ भन्ने लाग्यो। 30 कार्यदिन होइन, 30 कार्यदिन भनेको छ। जस्तो यो कुन तहको हो, यो छैठौँ र सातौँ नै रहेछ। ल ठिकै छ, यो पछि हेरौँला। यहाँ सबै कुरा भेटी होइन, पानी के अरे अलिकति समय लाग्ने भयो। 5 वर्ष अगाडि, 4 वर्ष अगाडि, 3 वर्ष अगाडि भन्ने रहेछ। ल भइहाल्यो। जागिर खाने बित्तिकै सेवा प्रवेश तालिम हुन्छ, हुनुपर्छ भन्ने गरिएको छ। हामीले सेवा प्रवेश तालिम लिएनौँ, आजभोलि त तालिमको व्यवस्था छ क्या र अफिसरलाई छैन, तालिम नै 6 महिना हुन्छ है। ल लु त्यो कुराहरू वेबसाइटमा हुन्छ है। स्थानीयको लागि पनि ए स्थानीयको लागि त अब स्थानीय कसले गर्छ त्यो व्यवस्था थाहा छैन, प्रदेशले गर्दा यो, तर स्थानीयको नि छ, स्थानीयको नि सङ्घीय मामिलाले हेर्छ नि है। हेर्नु त स्थानीय पनि स्थानीय विकास प्रशिक्षण केन्द्रमै हुने हुनु चाहिँ होइन। ल 24 घ डीमा के भनेको छ, श्रेणीविहीन कर्मचारी बढुवा भएर, हेर्नु एउटा कुरा के बुझ्नु भने कार्यालय सहयोगी बढुवा भएर खरिदार नर्मली हुँदैन, आन्तरिक प्रतियोगिताबाट हुने भयो। आन्तरिक प्रतियोगिता लडेर कार्यालय सहयोगी के हुन सक्छ, खरिदार हुन सक्छ, तर त्यहाँ बढुवा भन्ने चाहिँ त्यस्तो नहुँदो रहेछ। त्यो कारणले श्रेणीविहीन कर्मचारीको पनि वृत्ति विकास भन्छ क्या, एउटा तहबाट अर्को तहमा जाने होइन, माथिल्लो तहमा पदोन्नति हुने, त्यसलाई के भन्छ, वृत्ति विकास भन्छ। वृत्ति विकास भनेको श्रेणीमा भएका कर्मचारीको नि वृत्ति विकास हुनुपर्छ, श्रेणीविहीन कर्मचारीको नि वृत्ति विकास हुनुपर्छ भन्ने हिसाबले एउटा के व्यवस्था गरेको छ भने श्रेणीविहीन कर्मचारीको चाहिँ स्तर वृद्धि भन्ने हुँदो रहेछ। अघि भर्खर, अघि होइन अस्तिको कक्षामा एकजना साथीले सोध्नु भएको थियो, सायद बिहिबारको कक्षामा, नासुको भन्दा कार्यालय सहयोगीको तलब बढी छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। नासुको भन्दा होइन, नासुको भन्दा ड्राइभरको तलब बढी छ। तपाईँ भर्खर जागिर खानु भएको छ भने तपाईँको तलबभन्दा होइन 15 वर्ष अगाडिदेखि काम गरेको कार्यालय सहयोगीको तलब बढी हुन्छ। तपाईँको तलबभन्दा 15 वर्ष अगाडिदेखि काम गरिरहेको ड्राइभरको तलब बढी हुन्छ। किन हुन्छ भन्दा उनीहरूको के हुँदो रहेछ, स्तर वृद्धि हुँदो रहेछ। स्तर वृद्धि एउटा त ग्रेडका कुरा पनि हो, अर्को चाहिँ स्तर वृद्धि भन्ने हुँदो रहेछ नि त होइन। यहाँ प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ भनेर हुँदो रहेछ। कतिवटा स्तर हुँदो रहेछ? 5वटा स्तर हुँदो रहेछ। प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ स्तर र पाँचौँ स्तरको कार्यालय सहयोगी अथवा हलुका सवारी चालक। यो स्थायी है, फेरि करारको लागि होइन, यो स्थायीका लागि मात्रै हो है। कार्यालय सहयोगी चाहिँ होइन, अझ यो ड्राइभरभन्दा पनि कार्यालय सहयोगी चाहिँ धेरै स्थायीहरू छन् अझै पनि होइन। कार्यालय सहयोगी पछिल्लो चरणमा करारै करार छ। अब यो अहिले त कार्यालय सहयोगी पनि के अरे ड्राइभर पनि करारै, कार्यालय सहयोगी पनि करार नै राख्ने चलन छ। ठिक छ। सुरुमा नियुक्त हुँदाखेरि प्रथम स्तर कायम हुन्छ, 5 वर्ष काम गरिसकेपछि दोस्रो स्तर हुन्छ, 10 वर्ष काम गरिसकेपछि तेस्रो के अरे तृतीय स्तर, 20 वर्ष काम के अरे 15 वर्ष काम गरेपछि चतुर्थ हुन्छ, 20 वर्षभन्दा बढी सेवा भयो भने उसलाई पाँचौँ स्तर कायम गरिन्छ। ठिक छ। यहाँ हेर्नु है साथीहरू, यही कुरामा अल्झिराख्नु भएको छ, यसलाई त्यति धेरै फोकस गर्नु पर्दैन। तालिम बापत 2 अङ्क भनेको छ, सेवाकालीन तालिम बापत 2 अङ्क रहेछ। ठिक छ। सेवाकालीन तालिम भनेको तपाईँ एउटा पदमा छ भने एउटा दुई होइन धेरै लिनुपर्छ भन्ने होइन नि त, एउटा तालिम बापत 2 अङ्क पाउने हो है। धेरै तालिम लिएर धेरै अङ्क, थोरै तालिम लिएर थोरै अङ्क भन्ने हुँदैन। ठिक छ। ल तालिम लिएन भने 0, तालिम लिएपछि 2 अङ्क हुन्छ है। के भने त मैले यहाँ सुरुमा नियुक्ति हुँदाखेरि आरक्षणको सुविधा, अहिले फेरि आरक्षणको कुरा अहिले नसुने भने पनि आरक्षण भनेको त महिला 33%, जनजाति 22% पढाइ होइन र अस्ति होइन। ठिक छ। सुरु नियुक्ति हुँदाखेरि कुन स्तर हुन्छ? प्रथम स्तर कायम हुन्छ। 5 वर्ष काम गरेपछि 5 वर्ष वा सेवा प्रवेश भनेको सुरुमा लिने, सेवा तालिम भनेको सेवाकालीन तालिम भनेको काम गरेको बेलामा र तपाईँलाई दिने अङ्क सेवा प्रवेशको अङ्क होइन। बढुवाका लागि काउन्ट हुने अङ्क भनेको सेवाकालीन तालिमको अङ्क हो, सेवा प्रवेश तालिमको होइन। जस्तो अहिले 6 महिना होइन कति महिना अहिले आज 3जना अफिसर आउनु भएको थियो निजामती किताबखानामा। हामी रेसिडेन्सियल थियौँ, यहाँ उठ्नै पाएको थिएन, बल्ल के अरे सिटोरको काम गर्न बल्ल आयौँ भन्दै हुनुहुन्थ्यो। उहाँहरूको आवासीय तालिम हुन्छ नि 5-6 महिना होइन, त्यो भनेको सेवाकालीन के अरे सेवा प्रवेश तालिम हो। अझ त्यसलाई अर्को नाम दिन्छ त मलाई ठ्याक्कै अहिले नाम आएन होइन, त्यो तालिमको नाम अर्कै छ होइन। र पछि बढुवा हुनको लागि यसको नम्बर काउन्ट हुँदैन है। 5 वर्ष वा सोभन्दा बढी 10 वर्षभन्दा कम भएकालाई द्वितीय स्तर कायम हुने, द्वितीय स्तर। त्यस पछाडि 10 वर्ष वा सोभन्दा बढी 15 वर्षभन्दा कम सेवा अवधि भयो भने तृतीय स्तर कायम हुने है। 15 वर्ष वा सबभन्दा बढी 20 वर्षभन्दा कम सेवा अवधि छ भने चतुर्थ स्तर हुने र 20 वर्षभन्दा बढी सेवा अवधि भएकालाई 20 वर्षभन्दा बढी सेवा अवधि भएकालाई पाँचौँ स्तर कायम गरिने। ठिक छ? बुझ्नलाई सुरु नीतिमा प्रथम स्तर हुने, 5 वर्ष पछाडि द्वितीय होइन, 5 वर्ष पछाडि द्वितीय स्तर हुने, यति बुझ्दा हुन्छ। 10 वर्ष पछाडि तृतीय स्तर हुने, 15 वर्ष पछाडि, ए सरी मैले के भने यहाँ बिगारेँ, यहाँ 15 है, यो 15 वर्षभन्दा पछाडि, 15 वर्षभन्दा पछाडि चतुर्थ स्तर हुने, 20 वर्षपछि मात्रै के हुने, ए पाँचौँ स्तर हुने। ठिक छ? ल आजभोलि है, आजभोलि अनिवार्य भनेको छ। आजभोलि बढुवाका लागि सेवाकालीन तालिम अनिवार्य भनेको छ। फेरि पनि मैले साथीहरूलाई यो देखाउन चाहेँ, यहाँ छ कि जस्तो लागेको छ मलाई, म कन्फर्म छैन त। जस्तो विज्ञापन अस्ति के को विज्ञापन भयो भन्दा यो विज्ञापन भयो, यो प्रीतिमा होइन, होइन नि होइन, सेवा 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 हो, सेवाका कुरा मात्रै रहेछ यहाँ। भन्नु न, यहाँ केही छ कि भन्नु लाग्यो, स्ट्यान्ड छ भन्नु न। होइन भने यहाँ तोकेर होइन छ, तर अहिले सेवाकालीन तालिम अनिवार्य भन्ने छ है, यहाँ छैन, यहाँ तोकेको छैन। बढुवा हुनका लागि तपाईँको शैक्षिक योग्यता मात्रै भएर हुँदैन, सेवाकालीन तालिम पनि हुनुपर्छ भनेको छ। अहिले तालिम नभएकाको बढुवा हुँदैन है, त्यो अनिवार्य भनेको छ अहिले चाहिँ ल। ठिक छ। र अर्को दफा 24 मा वैयक्तिक विवरण राख्नुपर्ने भनिएको छ। वैयक्तिक विवरण हो, ठ्याक्कै यही कुरा। म अहिले कहाँ छु, मेरो कार्यालय अहिले निजामती किताबखाना भन्थ्यो पहिला, अहिले राष्ट्रिय किताबखाना निजामती, यहाँ निजामती किताबखाना नै भनेर बुझ्दा हुन्छ। यो म अहिले लेख्नु परेन, पख्नु, निजामती किताबखाना है। यो निजामती किताबखाना भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको कार्यालय हो। यसले के गर्छ? निजामती सेवामा भएका सम्पूर्ण कर्मचारीहरूको व्यक्तिगत विवरण राख्ने काम गर्छ। पिआइएस भन्छ, पर्सनल इन्फर्मेसन सिस्टम भन्छ क्या है, पिआइएस भन्छ, पर्सनल इन्फर्मेसन सिस्टम भन्छ।
निजामती सेवाको, स्वास्थ्य सेवाको, संसद सेवाको सबै यसैले गर्छ। अनि शिक्षकहरूको लागि शिक्षक किताबखाना छुट्टै हुन्छ, छुट्टै छ अहिले होइन। निजामती के अरे राष्ट्रिय किताबखाना शिक्षक भन्छ, शिक्षक किताबखाना पहिला पनि थियो। अनि अर्को के छ भने के अरे प्रहरीहरूको लागि प्रहरी किताबखाना भन्ने छ होइन, निजामती के राष्ट्रिय किताबखाना प्रहरी भनेर छुट्टै छ। ल, निजामतीले चाहिँ निजामती सेवाको पनि, संसद सेवाको पनि, स्वास्थ्य सेवाका कर्मचारीको पनि के गर्छ त व्यक्तिगत विवरण राख्ने काम गर्छ। र यो जागिर खाने बित्तिकै होइन, अहिले म जुन कार्यालयमा छु, तपाईँहरूले सङ्घीय सेवामा जागिर खाने बित्तिकै सबैभन्दा पहिला आउनुपर्ने, नियुक्ति लिइसकेपछि आउनुपर्ने भनेकै मेरो कार्यालयमा हो होइन है। तपाईँले सिट रोल भन्छ, त्यो शब्द चाहिँ याद गर्नु होला, सिट रोल भन्छ, सिट रोल भर्नुपर्छ है। के भर्नुपर्छ? सिट रोल भन्छ। 5-7 पेजको व्यक्तिगत विवरण हुन्छ। म यो पनि देखाइहालौँ तपाईँहरूलाई, यो देखाएको कुराहरू सम्झिन्छ नि होइन। pis.gov.np छ, यहाँ डाउनलोडभित्र होला सिट रोल सम्बन्धी भन्ने रहेछ। यहाँ हेर्नु त के भनिएको छ, अनुसूची 7 मा रहेछ यो। हो है, किताबखानामा पिआइएस सफ्टवेयर युज हुन्छ। हेर्नु त 8 पेज छ। तपाईँले यो 8 पेज भर्ने, तपाईँले भर्ने, आफ्नो नाम लेख्ने, त्यस पछाडि यहाँ पनि आफ्नो नाम लेख्ने, बाउबाजेको सबैको नाम लेख्ने, आमाको नाम पनि लेख्ने होइन, आफ्नो ठेगानाहरू पुरा लेख्ने। फेरि यहाँ के हो, सुविधा पाउने भनौँ न इच्छाको व्यक्ति कोही छ भने उनको नाम ठेगाना लेख्ने, त्यसपछि भाषा के के आउँछ तपाईँलाई लेख्ने, विदेशी भाषा आउँछ कि आउँदैन त्यो पनि लेख्ने, स्थायी नियुक्तिको विवरण कहिले नियुक्ति हुनुभयो, कहिले पनि निर्णय भनेर पनि लेख्ने है, सबै कुरा यहाँ लेख्ने, छाप लाउने। अनि यो नम्बर छ नि, कर्मचारी सङ्केत नम्बर भन्छ क्या हो, सिटरोल नम्बर अथवा पिआइएस नम्बर भन्छ पछि है। पिआइएस नम्बर चाहिँ तपाईँलाई किताब खानाले उपलब्ध गराउँछ। देशभरिका कर्मचारीहरूको सिटरोल नम्बर अथवा पिआइएस नम्बर अथवा के अरे कर्मचारी सङ्केत नम्बर अलग अलग हुन्छ। 2 1 3 3 4 9 भनेपछि यो म भनेर चिनिन्छ होइन, यो मेरो सङ्केत नम्बर हो। जागिर खाइसकेपछि कर्मचारीलाई चिन्ने आधार भनेको होइन, बढुवाका लागि, अरू सरुवाका लागि, के केका लागि सबैलाई चिन्ने आधार भनेकै उसको कर्मचारी सङ्केत नम्बर हो। कर्मचारी सङ्केत नम्बर तपाईँलाई कसले प्रदान गर्छ? किताबखाना, निजामती किताबखानाले प्रदान गर्छ। र यहाँ धेरै छ हेर्नु त, बिदाका कुरा, औषधि उपचारका कुरा, के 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 छ। र कुरो स्वास्थ्यका कर्मचारीको पनि हो है, स्वास्थ्यका कर्मचारीको अलग्गै हुने हो होइन है, स्वास्थ्यका कर्मचारीको अलग्गै हुने हो होइन, अनि संसदका कर्मचारीको अलग्गै हुने होइन, यो एउटैमा छ। स्वास्थ्यका कर्मचारीको पनि, संसदका कर्मचारीको पनि, र जुन निजामती भनिएको थियो निजामती कर्मचारीको पनि एउटै सिरिजमा हुन्छ, मतलब निजामती किताबखानाले नै राख्छ। प्रदेशको चाहिँ अहिले होइन सङ्घीयता लागू भइसकेपछि प्रदेशको अलग छ। प्रत्येक प्रदेशको निजामती किताबखाना भनौँ न, प्रदेश निजामती किताबखाना अलग अलग छ र स्थानीयको प्रदेशले म्यानेज गर्छ। अहिले सङ्घको कार्यालय सङ्घमा अनुसूचीको कुरा फरक होला, यो अनुसूचीका कुरा गरे होइन नि त मैले, होइन यो नम्बरका कुरा मात्रै गरेँ मैले नम्बरको कुरा गरेँ, अनुसूचीको कुरा गरेँ होइन। उनीहरूको त ऐनमा हुन्छ नि त्यो त होइन। स्वास्थ्यको ऐन छुट्टै छ, निजामती सेवा ऐन नियमावली छुट्टै छ, त्यो त ऐनमा होइन छुट्टा छुट्टै नियम र के अरे अनुसूची भइ नै हाल्छ। मैले के कुरा गरेँ, नम्बरको कुरा गरेँ क्या होइन, अलगै हुने होइन कि निजामती किताबखानाले नै मेन्टेन गर्ने हुन्छ संसदको पनि र स्वास्थ्य सेवाको पनि। अहिले मैले के भन्दै थिएँ भन्दा प्रदेशको चाहिँ छुट्टै छ, प्रदेशको छुट्टै छ, अनि स्थानीयको पनि अहिले के अरे विशेष के भनेको छ त्यहाँनिर अन्य सेवा भन्ने हिसाबले स्थानीयको पनि छुट्टै छ है, ठिक छ। र राष्ट्रिय किताबखाना निजामती अथवा निजामती किताबखानाले चाहिँ सङ्घीय कर्मचारीहरूको मात्रै व्यक्तिगत विवरण राख्ने काम गर्छ, ठिक छ। अब यहाँ व्यक्तिगत विवरणमा अरू पछि उता पढ्छु कि फेरि है, यहाँ मैले डिटेलमा भनिनँ, एकछिन न म कहाँ थिएँ भन्दा यहाँ हो। व्यक्तिगत विवरणका कुरामा कति कुरा गरेको छ एकचोटि यहाँ हेरौँ। दफा 24 प ख ग भ कता पुग्यौँ हामी, 24 न है, दफा 24 यो व्यक्तिगत विवरण राख्नुपर्ने।
अन्त तपाईँको व्यक्तिगत विवरण, आफ्नो व्यक्तिगत विवरण अद्यावधि भने अपडेट गराउने। सुन्नु है, तपाईँको व्यक्तिगत विवरण अपडेट गराउने काम चाहिँ तपाईँको, तर तपाईँ कुन कार्यालयमा कार्यरत हुनुहुन्छ त्यो कार्यालयको कार्यालय प्रमुखले तपाईँको व्यक्तिगत विवरण के गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ। दर्ता गर्ने व्यक्तिगत विवरण चाहिँ कता रहेछ, यता भनेको किताबखानामा, तर त्यो व्यक्तिगत विवरणलाई सुरक्षित साथ राख्नुपर्ने जिम्मेवारी कसको रहेछ, विभागीय प्रमुख अथवा कार्यालय प्रमुखको रहेछ भनेपछि यो कुरालाई अलिकति हेरौँ न त, यो लेखिदिउँ होइन। ल यहाँ धेरै कुरा गरिरहेको छैन, उता नियमावली पढ्छौँ पछि त्यसमा अलिकति बढी कुरा गरेको हुन्छ। यहाँ के मात्रै लेखौँ भने कुनै पनि के अरे कर्मचारी कार्यालय के भन्छ, कार्यरत होइन, कार्यरत कर्मचारीको के भन्छ वैयक्तिक विवरण, मैले आफ्नै भाषामा लेखेँ। कुनै पनि कर्मचारी अथवा निजामती होइन, कर्मचारी मात्रै लेखौँ अहिले होइन, हुन त निजामती ऐनमा हो, कर्मचारी कार्यरत रहेको निकायमा कर्मचारीको व्यक्तिगत विवरण दुरुस्त राख्ने जिम्मेवारी कसको, विभागीय प्रमुख अथवा वा कार्यालय प्रमुख हो हुने भनेको छ। यसलाई यो उपदफा 1 भनेर राख्दा हुन्छ, ठिक छ। ल योभन्दा बढी कुरा गर्नु परेन ल अहिलेलाई, ल ठिक छ। तर एउटा कुरा चाहिँ गरिहाल्नु, अघि भनेको कुरा, यसलाई अपडेट गर्ने चाहिँ कसको जिम्मेवारी हो त? अपडेट भनेको के भन्छ, अद्यावधि भन्छ। व्यक्तिगत विवरण अद्यावधिक गर्ने अथवा राख्ने भनौँ होइन, गर्ने गराउने दायित्व चाहिँ सम्बन्धित कर्मचारीको हो, ठिक छ, हुने भन्दै लेख्नु होइन। तपाईँ एउटा कार्यालयबाट अर्को कार्यालयमा के भन्नुभयो, सरुवा हुनुभयो भने त्यस अपडेट गराउने काम तपाईँको हो। हुन त निजामती किताबखानालाई पदार्थ जान्छ, तैपनि तपाईँले अपडेट भयो कि भएन भनेर ख्याल गर्नुपर्छ भन्नु खोजे मात्रै हो ल, ठिक छ। अब विभागीय प्रमुख भनेको विभाग हुन्छ नि त होइन है। जस्तो तपाईँलाई जागिर खाइसकेपछि 5वटा सिक्युल भर्नुपर्छ क्या, तपाईँ जागिर खाइसकेपछि 5वटा सिक्युल भर्नुपर्छ। मानौ तपाईँ मालपोत कार्यालयमा नियुक्ति लिनुभयो तपाईँले भने, मालपोत कार्यालयमा तपाईँले नियुक्ति लिनुभयो भने मालपोत कार्यालयभन्दा माथि के के हुन्छ, भूमि व्यवस्थापन विभाग हुन्छ। मालपोत कार्यालयभन्दा माथि भूमि व्यवस्थापन विभाग हुन्छ। त्योभन्दा माथि भूमि व्यवस्था कारक के भन्छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय हुन्छ। तपाईँले 5 प्रति सिटोल एउटा मालपोत कार्यालयलाई दिनुपर्छ, एउटा विभागलाई दिनुपर्छ, एउटा मन्त्रालयलाई दिनुपर्छ, बाँकी दुईवटा हुन्छ, दुईवटा आफैले राख्ने, एउटा सङ्घीय मामिला मन्त्रालयले राख्नु पर्ने थियो तर राख्दैन है। यो दुईवटा अस्ति साथीलाई पठाएको मन्त्रालयले लिएन अरे, भनेपछि दुई प्रति चाहिँ तपाईँ आफैसँग राख्ने रहेछ। कुरा बुझ्नुभयो? व्यक्तिगत विवरण कति महिनामा 35 दिनमा भर्नुपर्छ भन्ने छ। व्यक्तिगत विवरण 35 दिनमा भर्नुपर्छ भन्ने छ। मलाई यो के गर्नु है, एकजना साथीले यहाँ मलाई पठाउनु भयो होइन, म यो देखाइनँ, मैले स्क्रिन सेयर गरिनँ त्यसलाई चाहिँ है। शिक्षक किताबखानाबाट होइन, यो अब सार्वजनिक सूचना हो, देखाउँदा नि के भयो र होइन, सम्बन्धित कार्यालयले राख्ने हो होइन। अब भन्नुहुने नहुने कुराहरू अरू पनि छन्। शिक्षक किताबखानामा यस्तो पेन्सन पट्टा बनाइदिने, घुस लिएछ 3 लाख रुपियाँ है, गाह्रो छ। किताबखाना किताब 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 होइन, 5 प्रति उसले पाउनु ल। तपाईँको 5 प्रतिमा के गर्छ, एउटा किताबखानामा हुन्छ। हो हो के है, के के हुन्छ भन्नु म आफैले बिर्सकेँ है। एउटा किताबखाना हुने भयो, एउटा कार्यालयलाई, एउटा विभागलाई, मन्त्रालयलाई, बाँकी तपाईँलाई हुन्छ होइन। अब यहाँ एकजना साथी प्रहरी किताबखानामा पनि त्यस्तै भएको छ क्या। प्रहरी किताबखाना पनि कम्प्युटर अपरेटर फेरि है। प्रहरी किताबखानामा आउने नै पुलिस हो नि त फेरि। ठ्याक्कै यस्तै घटना जुन अहिले मलाई यहाँ नरेशजीले पठाउनु भयो ठ्याक्कै यस्तै घटना। प्रहरी किताबखानामा त आउने नै पुलिस रिटायर भएर आउने पुलिस हो, घुस माग्ने फेरि हाम्रा कम्प्युटर अपरेटर साथी हेर्नु, तिन पनि कति महिनासम्म, महिना होइन कति वर्षसम्म निलम्बन भएका थिए है। त्यो कारणले जागिर खाएर यस्तो काम चाहिँ नगरौँ है साथीहरू भन्ने म आग्रह गर्छु है। ल यतातिर जानु परेन अहिले, कहाँ पुग्यौँ हामी, वैयक्तिक विवरणका कुरा भयो है। हामी बढुवाका कुरामा छौँ, आज बढुवा मात्रै सिध्याउँछौँ जस्तो लाग्यो, ल बढी भयो है। बढुवाका लागि बढुवा समितिले के गर्छ? बढुवा सिफारिस गर्छ। बढुवाको सिफारिसमा तपाईँलाई चित्त बुझेन, कुनै कर्मचारीलाई चित्त बुझेन होइन, कर्मचारीलाई के लाग्छ भने मैले यति वर्ष काम गरेको छु, उसले हिसाब गर्छ क्या, म मात्रै होला क्या हिसाब नगर्ने मान्छे होइन, प्रत्येक कर्मचारीले हिसाब गरे हुन्छ कि म यति वर्ष काम गरेँ अनि मैले ल यति शैक्षिक योग्यता छ, यति छ, म यति वर्ष दुर्गममा पनि बसेँ भनेपछि मेरो नम्बर यति आउँछ भनिसके त यो वर्ष म बढुवा हुन्छु होला भनेर उसले यसरी सोचिरहेको हुँदो रहेछ क्या, मलाई मात्रै बाल मतलब नभएको रहेछ होइन। अनि बढुवाको लिस्ट निकाल्यो अथवा सिफारिस गरिसकेपछि होइन प्रारम्भिक के भन्छ त्यो नतिजा सार्वजनिक गर्छ नि त, त्यो लिस्टमा अथवा बढुवाको सिफारिसमा चित्त बुझेन भने कर्मचारीले के गर्नु पाउँछ? त्यो सिफारिस भएको 35 दिनभित्र उजुरी दिन पाउँछ, लोकसेवा आयोगमा उजुरी दिन सक्छ। र उजुरी दिइसकेपछि उजुरी गर्ने म्याद हुन्छ क्या होइन, जस 35 दिनभित्र उजुरी दिने, अब 35 दिनको सकेपछि क्या, 35 दिन सकेपछि भनौँ न उजुरीको म्याद 35 दिन, त्यो सिफारिस गरेको मितिले 35 दिनसम्म उजुरी दिन पाउने, 5 दिनमा उजुरी दियो, 10 दिनमा उजुरी दियो भने पनि म्याद सक्नु त 35 दिनमा हो। 35 दिनभन्दा पछाडि अब त्यसलाई टुङ्ग्याउनु पर्छ, त्यो ठिक हो कि बेठिक हो कि अथवा मिस्टेक भयो हो कि, मिस्टेक भएको हो भने सच्याउनु पर्यो, फेरि पनि सच्याएर अर्को लिस्ट निकाल्छ, होइन भने मिस्टेक भएको होइन भने यही नै फाइनल लिस्ट हो भनेर 60 दिनभित्र टुङ्गो लगाउनु पर्ने हुँदो रहेछ। तर त्यस्तो भयो भने त जसले पनि होइन यहाँ के गर्छ, उजुरी दिन सक्छ नि त होइन, चित्त बुझेन भन्दै उजुरी दिने, आफ्नो नाम परेन भन्दै उजुरी दिने, त्यसलाई के गरेको छ त फेरि नियन्त्रण गर्नका लागि के गरेको छ, त्यसरी उजुरी दिने कर्मचारी यदि झुटो ठहरियो भने होइन, म अगाडि हुनुपर्ने बढुवा अर्को भयो भनेर झुटो भनौँ न आधार बिना नै दिएको उजुरी दिएको छ र छानबिन गर्ने बेलामा त्यो झुटो ठहरियो भने प्रत्येकपल्ट उजुरी दिँदाखेरि उसको 2 अङ्क, प्रत्येकपल्ट होइन सुरुमा 2 अङ्क घट्ने भयो, हेर्न उसले पाएको अङ्कमा नि 2 अङ्क घट्छ, दोस्रो पटक पनि त्यस्तै गल्ती गर्यो भने 3 अङ्क काट्ने भन्ने रहेछ है। ठिक छ, 24 घ ए 24 घ होइन 24 ङ पुगेपछि च हो नि त होइन, बढुवाको उजुरी। ठिक छ, बढुवाको सिफारिसमा चित्त नबुझेका कर्मचारीले सिफारिस भएको मितिले यो दिन याद गरौँ ल, 35 दिनभित्र लोकसेवा आयोगमा सक्नेछ भनियास र उजुरी दिने म्याद भनेको 35 दिन समाप्त भन्दा अनि नागेको मितिले कति दिनभित्र, 60 दिनभित्र टुङ्गो लगाउनु पर्छ। ठिक छ। उजुरी झुटो ठहरिएमा, उजुरी हरिएमा यस्तो उजुरीकर्ताको पहिलो पटकको उजुरीमा 2 अङ्क र दोस्रो पटकको उजुरीमा 3 अङ्क काटिनेछ भनेपछि त उसको बढुवालाई झनै असर पर्ने भयो, अर्को वर्ष पनि बढुवा नहोला। त्यही भएर नभए मान्छेले उजुरी दिएको दिएकै गर्छ नि त होइन? ठिक छ। ल, निजामती ऐन कहिले सक्छ भनेर साथीहरूले सोधिराख्नु भएको छ है। अब पढ्नु बाँकी भनेको के भन्छ, अवकाशको कुरा हो। अवकाश पछाडि आचरणका कुरा छ अनि बिदाका कुराहरू छ। अवकाश पनि अलिकति झ्याउ छ होइन, पछि आचरणका कुरा र यो के अरे आचरण छ, बिदा छ, सजाय छ। त्यो चाहिँ त्यति धेरै अप्ठ्यारो छैन है। सजायबाट पनि क्वेसनहरू सोध्न सक्छ, आचरणबाट पनि सोध्न सक्छ, बिदामा पनि सोध्ने क्वेसनहरू धेरै छ है। ठिक छ। त्यस पछाडि निजामती सेवा नियमावली भन्ने कुरा पढ्छौँ हामी। नियमावलीमा धेरै कुरा छैन। सम्भवतः यो आज आइतबार है, यो हप्ता भ्याइन्छ कि भन्ने जस्तो लाग्छ है मलाई। ल, तपाईँहरूले डिस्टर्ब नगर्ने हो भने चाहिँ यो हप्ता भ्याइन्छ होला। ठिक छ। शिक्षाको बिदा पहुँचमा कति पाउनु गर्दा मलाई ए ठिक छ। ल, घुस माग्दा जागिर भने यस्तो घुस मात्रै त्यसरी घुस मात्रै खाँदा जागिरै जाने भन्ने हुँदैन होइन। ठुला ठुला भ्रष्टाचार गऱ्यो भन्ने हो होइन है। कर्मचारी निलम्बनमा पर्छ, के के हुन्छ होइन। ल ठिक छ।